यो डाटा इन्टरप्रिटेसन भन्ने टपिक्स मैले तपाईँहरूलाई यो अहिले पढाउनु त पढाउनु हुन्थ्यो, यसमा तपाईँलाई मैले हिजो अस्ति खासमा एउटा कुरा भने जानु पर्थ्यो होइन। डाटा इन्टरप्रिटेसन यो भेन डायग्राम के अरे भेन डायग्रामको चित्रहरू भयो होइन, बार ग्राफहरू भयो, लाइन ग्राफहरू भयो, यी सबै कुराहरू हामी यहाँभित्र पढ्छौँ है त। यो खासमा नासु र अफिसरको सिलेबसमा मात्रै छ फेरि है त, यो नासु र अफिसरको सिलेबसमा मात्रै छ है त। जस्तो यो बार ग्राफहरू भयो होइन, यिनीहरू के छन् भन्दा नासु र अफिसरको भित्र मात्रै छन् है त। शाखा अधिकृतको प्रश्नहरू छ, जस्तो यो टपिक्सको प्रश्न भनेको खासमा नासु र अफिसर मात्रै धेरै छन् है त। अब नासु र अफिसरलाई मात्रै हो भने म त सर खरिदारको क्लास जोइन गरेको भनेर यो टपिक्स तपाईँले पढ्दैन भन्न पाइएन है। किन भन्दा यसमा पर्सेन्टेज युज भइरहेको छ। पर्सेन्टेज जुन टपिक्स तपाईँलाई मैले पढाएको छु पहिला, नयाँ साथीहरूले के गर्नुहोस् भन्दा एकचोटि गएर पर्सेन्टेजको रेकर्डेड भिडियो हेर्नु होला है त। पर्सेन्टेज चाहिँ यहीँ लागु हुने हो, त्यही यो टपिक्समा युज हुने भनेको पर्सेन्टेज नै, अरू केही पनि हुँदैन। तपाईँले एउटा कुरा थाहा हुनुपर्छ, यो सर्कलको कति डिग्री हुन्छ भन्ने कुरा थाहा हुनु। यो सर्कल जस्तो एउटा सर्कल छ भने त्यसको कति डिग्री हुन्छ, 360 डिग्री हुन्छ होला भनेको तपाईँले बुझ्नुभयो भने त अरू त्यस्तो गाह्रो छैन, कुरा बुझ्नुभयो। अब जस्तो यो एउटा यो प्रश्नमा ल है त, डाटा नन न्युमेरिकल रिजनिङको तिरको है त, फेरि यो टपिक्स यो अफिसरलाई मात्र, अफिसर र नासुलाई सोधिरहेको हुन्छ, अफिसरलाई अझ धेरै सोध्छ, 5 मार्क्सदेखि 6 मार्क्समा अफिसरमा सधैँ आउँछ है त। ट्रायङ्गल गर्नेवाला गर्नु पर्ला है सर भनेर ट्रायङ्गल गर्नेवाला भइसकेको छ। हजुर सिकाउने बेलासम्म सजिलो हुन्छ, आफै गर्ने लागेपछि गाह्रो गाह्रो हुन्छ भन्नु, त्यही त हो निकिताजी, त्यो हुने नै हो होइन। अब प्र्याक्टिस गर्ने, रिभिजन गर्ने, रिभिजन गरेपछि सजिलो भइहाल्छ नि बिस्तारै। एकचोटि रिभिजन गर्नुहोस् अलिकति सजिलो होला, दुईचोटि रिभिजन गर्नुहोस् अझ अलिकति सजिलो हुन्छ, तेस्रोचोटि चौथोचोटिमा त खरर आउने हुन्छ क्या तपाईँहरूलाई, चिन्तै गर्नु पर्दैन। जति रिभिजन त्यति राम्रो, त्यति खरर आउने भइन्छ है त, दिमागमा एन्सर आउन थाल्छन् त्यसपछि चाहिँ। ल अब हेर्नु, अब यो टपिक्समा साथीहरू सुन्नुहोस् है। अब हेर्नु त, अब यो टपिक्स एउटा यो चित्र मैले माने, एउटा यो भेन डायग्रामको यो चित्रलाई मैले गरेँ भने सबभन्दा पहिला तपाईँको यसमा अफिसरको लागि है त, नासुमा कहिलेकाहीँ सोधिरहेको छ, धेरै जस्तो सोधे छैन, पहिला पहिला सोधे, अहिले पनि सोध्न सक्छ। धेरै सोध्ने भनेको कसमा आउँछ भन्दा अफिसरलाई धेरै सोध्छ। अफिसरलाई 5 देखि 6 मार्क्स स्योर जस्तै है त, 5 to 6 marks sure यसमा, या 5 to 6 भनेको 5वटा प्रश्न हो, फेरि 5 to 6 या 4 to 6 कति आउँछ, कहिलेकाहीँ 2 देखि 3 पनि आउन सक्छ या 5 देखि, तर म्याक्सिमम् भनेको 6 मार्क्ससँग यो प्रश्न यो टपिक्सबाट आउँछ भनेको। तर।